नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। प्रधानमन्त्री केपी ओलीले दिएको निर्देशनले नै मुलुकमा सेवा प्रवाहदेखि सरकारी कामको स्तर कस्तो छ भन्ने कुरा प्रष्ट देखिन्छ। ढिलासुस्ती मात्रै होइन, सकेसम्म जनतालाई सहज सेवा दिन सरकारी कार्यालय तयार छैनन्। प्रधानमन्त्री ओलीले कर्मचारीलाई निर्देशन दिँदै भनेका छन्, जनतालाई कुनै दुःख नदिई सेवा प्रवाह गर्नु, दिनभर काम नगर्ने र कार्यालय समय सकिएपछि बैठक बसेर भत्ता लिने काम रोक्न समेत निर्देशन आएको छ। विकासका नाममा ठडिएका टावरहरू सञ्चालन गर्ने उचित स्थिति नभएकोदेखि ठूलो धनराशि खर्चिएर बनाएका यस्ता संरचना खण्डहर बनिरहेको कुरा पनि ओलीले खुलाएका छन्। यसले के संकेत गरिरहेको छ भने विकासको नाममा जथाभावी काम गर्दा समस्या सिर्जना हुन्छ। हुन त प्रधानमन्त्रीले यसको बचाउ पनि उत्तिकै मजाले गरेका छन्, तर तर्कले भन्दा पनि तथ्यले पुष्टि नभएसम्म विश्वास गर्न कठिन हुन्छ नै। कर्मचारी मात्रै कामप्रति जिम्मेवार नभएको भने होइन, हाम्रो राजनीतिक प्रणाली पनि उत्तिकै दोषी छ। स्थायित्व बोकेको दावी गर्दै जाने तर केही समयमै सरकार ढल्ने प्रवृत्तिका कारण पनि जनतामा निराशा र बिचौलियामा आशा भरिएको छ। प्रधानमन्त्रीले नै देखाएका निराशा, सेवा प्रवाह भइरहेका ढिलासुस्ती, जनताले पाएको शास्ति र करदातामाथि गरिने अनेक दुर्व्यवहारका साथै ठूला व्यापारी पोस्ने गरी सरकारले दिने अनेक प्रपञ्च अब रोकिनुपर्नेछ। जनतालाई लामो समय कुराएर काम नगर्ने प्रवृत्तिको अन्त्य हुनैपर्छ। प्रधानमन्त्रीको निर्देशनले सार्थकता पाओस्, जनताले सहज सेवा उपभोग गर्न पाउन्।
अब न्युज 8 का हेडलाइन्स। आफू 2 वर्ष प्रधानमन्त्रीमा रहनेमा ओली विश्वस्त, जनताप्रति जवाबदेही बन्न सचिवहरूलाई आग्रह। कार्यालय समय सकिएपछि बैठक बसेर भत्ता नलिन निर्देशन, रेल र पानी जहाजमा चिन्ता।
सरकारको काम हेर्ने 100 दिनको भन्ने 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्नेछन् मान्छेले।
राजदूत सिफारिसलाई समावेशी नबनाएको भन्दै सत्तारूढ दलभित्रैबाट विरोध सुरु। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फे मन्त्री हुँदै फेरि दक्षिण कोरियाको राजदूतमा सिफारिस।
निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन?
प्रदेशमा मन्त्री चुन्न नेपाली कंग्रेसको संस्थापन र इतर पक्षको छिनाछपटी। गगन र विश्वप्रकाश बने रमिते मात्रै, अनिर्णयको बन्दी बन्यो कोशी र कर्णाली।
युवाहरू आएका छन्, तिनीहरूले रिजनल र राष्ट्रिय राजनीतिमा ठोस भूमिका खेल्न सकेका छैन।
काठमाडौँ महानगरबाट छात्रवृत्ति पाएका कक्षा 11 का विद्यार्थीबाट शुल्क असुल्दै काठमाडौँका निजी विद्यालयहरू। केएमसीले लियो भर्नामै 10,000 शुल्क, कुनै पनि मापदण्ड नबनाउन महानगरको उर्दी। र भारत, बंगलादेश र भुटानसँग हुने व्यापार ओह्रालो लाग्दा सुनसान बन्यो मेची भन्सार कार्यालय। दैनिक 50 रुपैयाँ सडक दस्तुर बनाएपछि कञ्चनपुरको दोधारा चाँदनीका अटो व्यवसायी आन्दोलित। हामी निरन्तर न्युजमा छौँ। सरकारको स्थायित्वमा भर नभएकै कारण कर्मचारी तन्त्र नेतृत्वप्रति खास जिम्मेवार बन्न खोज्दैनन्। सरकार बन्ने र भत्किने क्रम अविच्छिन्न चल्ने भएकाले कर्मचारी तन्त्रमा बढेको मनोबललाई जनताको पक्षमा काम गर्न उद्यत बनाउने गरी सरकारले काम गर्न सकेको पाइन्न। यस्तोमा प्रधानमन्त्री केपी ओलीले 2 वर्ष ढुक्कले सरकारको नेतृत्व गर्ने भन्दै विभिन्न निर्देशन दिएका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार सिंहदरबारमा निर्देशन दिँदै सरकारका काम प्रभावकारी रूपमा गर्न भन्दै नेपाल सरकारका सचिवहरूलाई निर्देशन दिएका छन्। उनले कार्यालय समयमा काम नगर्ने र समय सकिएपछि बैठक गरेर भत्ता लिने प्रवृत्ति अन्त्य गर्न भन्दै 26 बुँदे निर्देशन दिएका छन्। सेवा प्रवाहमा चुस्तता खोजेका प्रधानमन्त्री ओलीले मन्त्रीहरूलाई 100 दिनको प्रतिवेदन तयार पार्न भनेका छन्।
100 दिन पुग्दाखेरि यो 100 दिनको भन्ने हुन्छ नि, एउटा सरकारको काम हेर्ने 100 दिनको भन्ने हुन्छ। 100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्नेछन् मान्छेले, 100 दिनको तपाईँको उपलब्धि के? साधारणतया 100 दिनसम्म सरकारको आलोचना गरिँदैन, मान्छे चुप लागेर बस्छ। त्यसलाई अलिक रमाइलो भाषामा भन्दा मान्छेहरूले हनीमुन पिरियड भन्ने गर्छ।
मन्त्रीलाई अरूको आलोचना नगर्न भनेका ओलीले ढुक्कले काम गर्न निर्देशन दिँदै सरकार स्थायित्व बोकेर आएको दावी समेत गरेका छन्। आक्रामक रूपमा लाग्न निर्देशन दिएका ओलीले कर्मचारीलाई जनताको काममा तलमाथि नगर्न निर्देशन मात्रै दिएका छैनन्। कार्यालय समयमा काम नगर्ने र 5 बजेपछि काम गर्दै भत्ता लिने काम नगर्न चेतावनी नै दिए।
विभिन्न निर्देशन र चेतावनी दिएका प्रधानमन्त्री ओलीले रेल र पानी जहाज नेपाली जनताको सपना भन्दै फेरि रेल र पानी जहाजको विषय उठाए। विकास निर्माणमा जुट्न कर्मचारी र सरकारले मिलेर काम गर्नुपर्ने निर्देशन दिएका ओलीले भने जस्तै अब सरकारले प्रभावकारी ढंगले काम गर्ला। ओली सरकारको प्रदर्शन हेर्दा पत्ताइहाल्ने ठाउँ भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। डाक्टर शिवमाया तुम्बाहाम्फे अवसरको चाङमा बस्ने नेताको रूपमा कहलिएकी छन्। उपसभामुखदेखि मन्त्री हुँदै राजदूतसम्म पद पाए नछाड्ने गरी अघि बढेकी शिवमाया कानुनको जानकार मानिन्छन्। तर पद पाए जस्तो सुकै ओहदामा पनि उनी जान राजी होलिन्। पद लोलुपको आरोप खेप्न तयार बन्लिन् त? एक रिपोर्ट।
तत्कालीन नेकपाबाट उपसभामुख बनेकी शिवमायाले सभामुखमा स्वतः दावी गरेकी थिइन्। तर तत्कालीन नेकपाभित्र सभामुखको भाग माओवादी केन्द्रमा थियो। तत्कालीन सभामुख कृष्णबहादुर महरा बलात्कार आरोपमा पक्राउ परेपछि खाली रहेको सभामुखका लागि शिवमायाले तयारी गरे पनि अन्तिममा उनलाई राजीनामा गराइयो।
विभिन्न पक्षहरूका बीचमा यस अन्यललाई निकास दिन चलिरहेको छलफललाई मैले सूक्ष्म अध्ययन गरिरहेको छु। प्रतिनिधि सभामा बहुमत प्राप्त दलले आफ्नो तर्फबाट नेतृत्वको दावा गरेको अवस्था हाम्रो प्रचलित संवैधानिक र कानुनी अवस्थाका आधारमा त्यसलाई कार्यान्वयनको लागि मैले सहजीकरण गर्नु आवश्यक भएको छ। यसै अनुसार मैले मार्ग प्रशस्त गर्ने निष्कर्षमा पुगेको बेहोरा सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
सभामुखमा माओवादी केन्द्रका अग्निप्रसाद सापकोटा निर्वाचित भए। तत्कालीन नेकपाबाट उपसभामुख बन्नु अघि पनि शिवमायाले राजदूत बन्ने उच्च चाहना राख्ने गरेकी थिइन्। त्यसपछि तत्कालीन प्रधानमन्त्री केपी ओलीले उनलाई इजरायलका लागि राजदूत सिफारिस पनि गरे। तर सरकारको नेतृत्वमा प्रचण्ड आएपछि उनी संसदीय सुनवाईसम्म नै पुग्न पाइनन्। राजदूत बन्न नपाए पनि ओलीले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको नजिक रहेकी शिवमायालाई समानुपातिकतर्फ सांसद बनाउँदै ओलीले उपसभामुख नै बनाए। तर उपसभामुखबाट राजीनामा दिन बाध्य भएपछि शिवमायाले पुरुष सत्ताले गाँजेका कारण आफू उपसभामुखबाट ब्याक हुनु परेको भन्दै तितो बोकिन्। पछि फेरि उनलाई ओलीले लाभको पदमा पुर्याए। शिवमाया कानुन मन्त्री बनिन्। उपसभामुखबाट कानुन मन्त्रीमा झरेकी शिवमाया गएको निर्वाचनमा पनि मोरङ 1बाट प्रत्यक्षतर्फ सिफारिस भएकी थिइन्। तर ओलीले घनश्याम खतिवड़ालाई टिकट दिए। खतिवड़ा निर्वाचित पनि भए। त्यसपछि राजनीतिक बेरोजगार शिवमायालाई ओलीले फेरि दक्षिण कोरियाका लागि राजदूत सिफारिस गरिदिएका छन्। विभिन्न देशका राजदूत फिर्ता बोलाएको सरकारले शिवमायालाई राजदूत सिफारिस गरेपछि के शिवमाया उच्च ओहदाबाट क्रमशः तल तल झर्दै जाने काममा सक्रिय बन्निन्? प्रश्न र चासो बढेको छ। तर उपसभामुखबाट मन्त्री बन्न राजी भएकी शिवमायाले राजदूत पद अस्वीकार गर्ने विषयमा कतै टिप्पणी गरिहालेकी छैनन्। हुन त ओलीले तत्कालीन गभर्नर युवराज खतिवड़ालाई अर्थमन्त्री हुँदै राजदूत बनाएकै छन्। अहिले उनै खतिवड़ालाई विज्ञ आर्थिक सल्लाहकारका रूपमा नियुक्त गरेकै छन्। पार्टीभित्र ओली विरुद्ध चुइँक्क कसैले बोल्न नसक्ने अवस्थामा शिवमायाले पनि ओह्रालोतर्फको यात्रा नै सही तर चुपचाप लाभको राजदूत पद स्वीकार गर्नेछिन् भन्ने चर्चा चल्न थालेको छ। राजदूत सिफारिस पनि मनलाग्दी। राजदूत सिफारिसलाई समावेशी नबनाएको भन्दै सत्तारूढ दलभित्रैबाट विरोध सुरु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राजदूत सिफारिसलाई समावेशी चरित्रको बनाउनु पर्नेमा जोड दिएका छन्।
हिजो मात्रै नेपाल सरकारले मन्त्री परिषदबाट एउटा निर्णय गरेको छ। उक्त निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन, म सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
सत्तारूढ दल मात्र नभई प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राजदूत सिफारिस समावेशी किन बनाइएन भन्दै प्रश्न गरेको छ।
यो सरकार साँच्चैकै संविधान विरोधी सरकार हुन पुगेको छ। यसको सुरुवात मन्त्री परिषद गठनदेखि भएको थियो। अहिले सरकारले गरेको पछिल्लो निर्णयमा 18 देशमा राजदूत सिफारिस गर्दा र 3वटा प्रदेशमा प्रदेश प्रमुखहरू फेरिँदा 22 जना सचिवहरूको सरुवा हुँदा एउटा पनि मधेसी, थारू, दलित, मुस्लिम, सीमाङ्कृत र पिछडिएको क्षेत्रका नहुनु दुर्भाग्यपूर्ण छ। सरकारले संविधानको प्राण नै आहुति दिने अग्रसर भइरहेको छ।
राजदूत सिफारिसको विषय मात्र नभई एमाले कंग्रेस गठबन्धन सरकारले विभिन्न नियुक्ति तथा सरकार विस्तारमा समेत समावेशिताको प्रश्नलाई ख्याल गरेको देखिन्न। संविधानले नै समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरे पनि दलहरूले यस्तो विषयलाई उपेक्षा गर्ने गरेका छन्। कोहीलाई अवसरको चाङमा राख्नु परेको छ भने आर्थिक लेनदेनमा समेत नियुक्त तथा लाभका पदहरू बाँड्ने गरेको आरोप लाग्ने गरेको पाइन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
कोशी र कर्णाली प्रदेश सरकारमा मन्त्री चयन गर्नका लागि कंग्रेसभित्र सकस देखिएको छ।
सभापति शेरबहादुर देउवा सहित कंग्रेस नेताहरू डाक्टर शेखर कोइराला, कृष्ण सिटौला, महामन्त्री विश्वप्रकाश शर्मा लगायतको गुटगत राजनीतिका कारण दुई प्रदेशमा मन्त्री चयनमा सकस भएको हो। प्रदेशमा देखिएको किचलोको असर अन्य प्रदेश हुँदै केन्द्रसम्म पुग्ने देखिएको छ। एक रिपोर्ट।
केही समय प्रतिपक्ष भूमिका निर्वाह गरेपछि पुनः सत्तामा आएको नेपाली कंग्रेसभित्रको गुटगत समस्या फेरि एकपटक छताछुल्ल भएको छ। कोशी प्रदेशमा कंग्रेसभित्रको गुट र उपगुट सलबलाउँदा अहिलेसम्म पनि मन्त्री बन्नेहरूको नाममा टुङ्गो लाग्न सकेको छैन। कोशीमा सभापति देउवा, डाक्टर शेखर कोइराला र कृष्ण सिटौला गुटबीचको प्रतिस्पर्धा चर्को छ। यही किचलोमा महामन्त्री विश्वप्रकाश शर्मा, कंग्रेस प्रदेश सभापति उद्धव थापा, गुरु घिमिरे समेतको उपगुट पनि सक्रिय बनिरहेको छ। उता कर्णाली प्रदेशमा उपसभापति पूर्णबहादुर खड्का र जीवनबहादुर साईले संस्थापन र इतर पक्षको नेतृत्व गर्दै गुट उपगुट निर्माण गरेका छन्। पार्टीभित्रको गुटको आन्तरिक खिचातानीकै कारण एमाले नेतृत्वमा रहेका यी दुई प्रदेशमा कंग्रेसले कसलाई मन्त्री बनाउने भन्ने निष्कर्ष गर्न सकिरहेको छैन। दुवै प्रदेशका सांसदहरूले पार्टी सभापति देउवामाथि दबाव बढाइरहेका छन्। तर जति गुट उपगुट सक्रिय रहे पनि अन्तिममा देउवाले रोजेको पात्र नै दुई प्रदेशमा मन्त्री बन्ने राजनैतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्।
काङ्ग्रेसमा चाहिँ त्यही हुन्छ जे चाहिँ दुईजनाले चाहन्छन्, अरू अरू गनगने हुन् होइन, गनगन गरेर बस्छन्, असन्तुष्टि पोख्छन्, सङ्गठित रूपमा चाहिँ दबाब पनि दिन सक्दैनन्, म जति नजिकबाट देखिरहेको छु। तर त्यहाँ त्यही हुन्छ जसले चाहिँ आर्जु र चाहिँ शेरबहादुरलाई चाहिँ सेवा पुगाउन सक्दछ। त्यहाँबाट चाहिँ शक्ति अहिले सम्पूर्ण रूपमा चाहिँ नेपाली काङ्ग्रेसको त्यहाँ छ।
संस्थापन इतरका नेताहरू कंग्रेस देउवा र उनको पत्नी आर्जुको प्राइभेट कम्पनी जस्तै बनेको बताउँछन्। देउवा र आर्जुकै कारण कोशी र कर्णाली सरकारमा कंग्रेस सहभागी हुन नसकेको आरोप संस्थापन इतरका नेताहरूको रहेको छ। यही कारण गण्डकी सरकारमा एमालेलाई सहभागी नभएको दोष पनि उनीहरूले सभापति देउवामाथि थोपरेका छन्। कंग्रेसभित्रको कलहलाई सत्ता साझेदार एमाले पनि नजिकबाट निहालिरहेको छ। कंग्रेसभित्रको विवाद 2-3 दिनभित्रै समाधान हुने एमालेको विश्वास छ।
अब यस्तो हुन्छ कि त कन्फ्लिक्ट गरेर दल विभाजन गर्ने ठाउँमा पुग्नु पर्यो, त्यो हैसियत राख्नु पर्यो। हिजो हामीले कोशीमा काङ्ग्रेसको एक पक्षसँग मिलेर हामीले पनि त्यो समझदारी गरेको हो नि कोशीमा, तर त्यो पछि गएर काङ्ग्रेसमा त्यो कन्फ्लिक्टको रूपमा आएन नि, किनभने त्यो पछि कङ्ग्रेस चाहिँ फेरि मिल्ने ठाउँमा आफै पुग्यो। अब त्यसलाई टुक्र्याएर फाइदा हुने हामीले पनि देखेनौँ र उहाँहरू मिल्दाखेरि हामीले त्यसमा चाहिँ अरू कुरा केही गरेनौँ।
निष्क्रिय महामन्त्रीद्वय। कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीभित्र नयाँ पुस्ताको धारलाई समात्न सकेका छैनन्। संसदमा अन्य दल विरुद्ध आगो ओकल्न खोज्ने थापा र शर्मा पार्टीभित्र भने निम्छरो देखिन्छन्। शेखर कोइराला गुटबाट सभापति देउवालाई टक्कर दिन खोजिरहेका महामन्त्री थापा पछिल्लो समय भने चुप छन्। कंग्रेसमा विगतमा महामन्त्रीले नै पार्टी चलाएको इतिहास छ, तर अहिलेका महामन्त्रीद्वय पार्टी बाहिर बाघ र पार्टीभित्रै खोइ के भने जस्तो अवस्थामा छन्। यसलाई विश्लेषक पुरञ्जन आचार्यले महामन्त्रीद्वयकै कमजोरीको रूपमा व्याख्या गरे।
14औं महाधिवेशनको मोडहरू जुनमा चाहिँ युवाहरू आएका छन् तिनीहरूले रिजनल र राष्ट्रिय राजनीतिमा ठोस भूमिका खेल्न सकेका छैनन्। जुन अपेक्षा गरिएको थियो त्यो अनुसारले छैनन्, त्यो उनीहरूले पनि स्वीकारिरहेका छन्। यदा कदा कहिलेकाहीँ उनीहरूको अभिव्यक्तिहरू पनि म त्यो देख्दछु। तपाईँले ठिकै भन्नुभयो, विश्वप्रकाश शर्मा महामन्त्री नै छन् होइन। हिजोका महामन्त्रीहरूले देशै हाँक्थे, आजका महामन्त्रीहरूले एउटा प्रदेश हाँक्न सकिरहेका देखिरहेको छैन।
पार्टीभित्र गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री बन्दै गर्दा कंग्रेसमा नयाँ पुस्ता र युवाहरूको प्रतिनिधित्व हुने धेरैको अपेक्षा थियो। अझै दुई महामन्त्री सहित प्रदीप पौडेल पनि प्रतिनिधि सभा छिर्दा कंग्रेसमा परिवर्तनको थुप्रै सम्भावना कार्यकर्ताहरूले देखेका थिए। जनताको मुद्दा कडा रूपमा मुखरित हुने आम अपेक्षा थियो, तर यस्ता विश्वास र अपेक्षा पूरा गर्नमा दुवै महामन्त्री चुकेका छन् भने पार्टीभित्र समेत उनीहरू भुत्ते बन्दै गइरहेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
हरेक विद्यालयले कक्षा 11 र 12 मा कुल विद्यार्थी संख्याको 10% अनिवार्य रूपमा पूर्ण छात्रवृत्ति दिनुपर्ने कानूनमै व्यवस्था छ। तर संस्थागत विद्यालयहरूले पहुँचवालालाई आफू खुसी छात्रवृत्ति दिने गरेपछि गत वर्षदेखि काठमाडौँ महानगरपालिका आफैले छात्रवृत्ति परीक्षा लिएर सिफारिस गर्ने गरेको छ। गत वर्ष अधिकांश कलेजले छात्रवृत्ति पाएकालाई पनि विभिन्न बहानामा शुल्क असुलेपछि यो पटक महानगरले कुनै पनि बहानामा शुल्क नलिन निर्देशन दिएको छ। तर यो पटक पनि संस्थागत विद्यालयहरूले आफू खुसी शुल्क असुल्न थालेका छन्। एक रिपोर्ट।
माध्यमिक शिक्षा परीक्षा SEE उत्तीर्ण गरेका विद्यार्थीहरूका लागि काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूका लागि विभिन्न संकायमा गरी कुल 4629 कोटा निर्धारण गरी परीक्षा लिएको थियो। परीक्षामा 10,168 विद्यार्थी सहभागी भएका थिए। विद्यार्थीहरूको प्राथमिकता अनुसार सम्बन्धित विद्यालयका लागि महानगरपालिकाले पहिलो चरणको मनोनयन सूची प्रकाशित गरी उपलब्ध गराएको मनोनयन पत्र लिएर भर्ना गर्न जाँदा नै केही संस्थागत विद्यालयहरूले मनोमानी शुल्क असुलेका छन् भने केहीले जबरजस्त रूपमा विभिन्न किसिमका सम्झौता पत्रमा हस्ताक्षर गराएका छन्। साथै काठमाडौँ महानगरपालिकाको छात्रवृत्तिमा परेका विद्यार्थीहरूमाथि विद्यालयले हेयको दृष्टिले हेर्न थालेपछि विद्यार्थीहरू स्वयं महानगर कार्यालयमै गुनासो गर्न पुगेका छन्।
एकदम आक्रोशित तरिकाले उठ्नु भएको थियो। अनि यो के पारा हो दाइ भन्ने भयो, हाम्रो प्रश्न त्यही थियो, यो के पारा हो? अनि तपाईँ एडमिसन हुनुभयो, अनि त्यो एडमिसन हुनु पेपर यसरी फालेपछि त्यो एडमिसन भएको नभएको थाहै छैन नि त। कुनै पनि कि त त्यहाँ डेट अफ बर्थ हुनु पऱ्यो, एउटा न एउटा सर्टिफिकेट लिनु पर्थ्यो, कि त ग्रेड सिटीको सर्टिफिकेट लिनु पर्थ्यो, केही सर्टिफिकेट नलिएर यसरी फालिदिनु भयो त्यो पेपर लिएर।
अनि अहिले पैसा दिइरहेछ, जसको भर्ना लिइरहेछ रोचेको सब्जेक्ट पाइरहेछ सर, त्यही हो कुरा। अनि हामीले पेपर लियो अनि फोन नम्बर लियो, भन्छ एक हप्तापछि म आफै कल गर्छु अनि तिमीहरू जाऊ। अब अहिले भर्खरै बिहान गेटको पनि पैसा दिएन।
छात्रवृत्तिमा छनौट भएका विद्यार्थीलाई निशुल्क भर्ना गरी जानकारी गराउनु भनी महानगरले निर्देशन दिए पनि विभिन्न विद्यालयले मनपरी गरेका हुन्। काठमाडौँको बागबजार स्थित काठमाडौँ मोडल सेकेन्डरी स्कुल केएमसीले भर्ना शुल्क नै भनेर 10,000 रुपैयाँ असुलेको छ भने अन्य विद्यालयले पनि आफू खुसी शुल्क असुलेका छन्। केएमसीले छात्रवृत्तिका विद्यार्थीले आन्तरिक परीक्षामा अनिवार्य उत्तीर्ण गर्नुपर्ने र उत्तीर्ण गर्न नसकेमा 3 महिनाको शिक्षण शुल्क लिने उल्लेख गरेको छ। महानगरले साउन 15मा अनिवार्य भर्ना गर्नुपर्ने भनेपछि अभिभावकहरू शुल्क बुझाएर भर्ना गर्न बाध्य भएको बताएका छन्। कतिपय विद्यालयले ल्याब, पुस्तकालय, परिचय पत्र, परीक्षा शुल्क लगायत विभिन्न शीर्षकमा शर्त लागू गर्दै अभिभावक र विद्यार्थीलाई सहमति सम्झौता पत्र भन्दै हस्ताक्षर गराएका छन्। तर यस्तो मापदण्ड कुनै पनि निजी शैक्षिक संस्थाहरूले राख्न नपाउने महानगरको भनाइ छ।
त्यो समुदायलाई चाहिँ हामीले चाहिँ कसरी अपलिफ्ट गर्ने भनेर चाहिँ हामीले यो ऐन चाहिँ तपाईँलाई चाहिँ सङ्घीय सरकारले नै यो ऐन ल्याएको होइन। यसको मर्म त तपाईँलाई त बच्चाले पढ्न पाउनु पर्ने हो नि त। अब तपाईँलाई चाहिँ पढाउँदाखेरि साइन्स पढ्ने बच्चालाई त ल्याब त त्यसमै इन्टिग्रेटेड छ, होटल म्यानेजमेन्ट पढ्ने होटल म्यानेजमेन्टको प्र्याक्टिस त्यसमै इन्टिग्रेटेड छ होइन। त्यो इन्टिग्रेसन हुँदाखेरि त हामीले त्यहाँनिर चाहिँ ल्याबको लागि हामी छुट्टै पैसा लान्छौँ भनेर पाएन, कम्पलसरी म्यान्डेटरी कुराको लागि चाहिँ पैसा लिन पाउनु भएन।
संस्थागत विद्यालयले उपलब्ध गराउने कम्तीमा 10% छात्रवृत्तिलाई 100% मानी महानगरले कोटा निर्धारण गरेको हो। जसअनुसार सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 40% र संस्थागत विद्यालयमा छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थीलाई 5% कोटा निर्धारण गरेको छ। तर संस्थागत विद्यालयले मनपरी शुल्क असुल्नेदेखि हेयको दृष्टिले हेरेपछि विद्यार्थीहरूको मनोबल गिराएको छ। गत वर्ष पनि म्याचिङ लिस्टबाट सिफारिस भएका विद्यार्थीहरू निजी शैक्षिक संस्थाहरूले शुल्क लिएको र मापदण्ड राखेको गुनासो लिएर महानगर धाएका थिए र यो वर्ष पनि सोही समस्या दोहोरिनुले महानगरको कमजोरी झल्काएको त छ नै, विद्यार्थीहरूलाई पोस्ने निजी शैक्षिक संस्थाहरूको नियत पनि उदाङ्गो पारिदिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। केही वर्ष अघिसम्म भिडभाड र खचाखच रहने पूर्वको ठूलो भन्सार बिन्दु मेची भन्सार कार्यालय काकरभिट्टा अहिले सुनसान छ। भारत, बङ्गलादेश र भुटानसँग यो नाका भएर हुने व्यापार केही वर्ष यता ओह्रालो लाग्दा अहिले सुनसान नै भएको हो। मेची भन्सार कार्यालयमा काकरभिट्टा कन्टेनरसहित अन्य मालवाहक सवारी साधनको संख्या समेत अहिले निकै पातलो भएको छ। एक रिपोर्ट।
पहिला पहिला मेची भन्सार परिसरमा अनगिन्ती मालवाहक सवारी साधन पार्किङ हुन्थे, अहिले फाटफुट्ट मात्र देखिन्छन्। भन्सार सुनसान र नाका सुस्ताउँदा यसको प्रत्यक्ष असर कार्यालयको राजस्व सङ्कलनमा परेको छ। कुनै बेला भन्सार विभागको राजस्व असुलीमा महत्त्वपूर्ण योगदान पुर्याउने कोशी प्रदेशकै मुख्य भन्सारको रूपमा रहेको मेची भन्सार कार्यालय काकरभिट्टा पछिल्लो समयमा राजस्व असुलीमा पछि परेको छ। गत आर्थिक वर्ष 2080-81 मा कार्यालयको राजस्व असुली 87.40% मात्र छ। गत आर्थिक वर्षमा मात्र नभई विगतका आर्थिक वर्षदेखि लगातार भन्सार कार्यालयले वार्षिक लक्ष्य हासिल गर्न नसकेको कार्यालयको अभिलेखले देखाएको छ। भारतको पश्चिम बङ्गाल राज्यसँग सीमा जोडिएको मेची भन्सारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न असफल हुँदा देशकै अर्थतन्त्रमा समेत असर पुग्ने अर्थविदहरूको भनाइ छ। त्यस्तै वैदेशिक व्यापार हुने कोशी प्रदेशकै ठूलो मानिएको मेची भन्सार कार्यालय काकरभिट्टामा कोरोना महामारी पछिका वर्षमा आयात निर्यात निरन्तर सुस्ताउँदै गइरहेको भन्सार एजेन्टहरू बताउँछन्।
हामीले यहाँबाट निर्यात गर्दा पनि आयात गर्दा पनि धेरै राम्रो अपर्च्युनिटीहरू छ। हामीले यहाँबाट हाम्रो देशबाट सामानहरू चाहिँ हामीले पठाउनु पर्दाखेरि, निकासी गर्नु पर्दाखेरि पनि तिनवटा देश हामीले चाहिँ यहाँ प्राप्त गर्न सक्छौँ, सजिलो छ यो नाका। त्यसले गर्दाखेरि राज्यकै तर्फबाट यसलाई, यो व्यवसायलाई अलिकति फस्टाउनलाई राज्यकै तर्फबाट अगुवाई भूमिका गर्नुपर्छ।
व्यापारीलाई कर मात्रै छ, यो कर त्यो कर, यता कर, यता फर्क्यो त्यता कर, उता फर्क्यो उतै कर, सबैतिर करै कर छ। बिक्रीबट्टा छैन, ल्याएको सामान गोदाममा थुपार्नु पर्ने हुन्छ, गोदामको भाडा तिर्नुपर्ने हुन्छ, बिक्रीबट्टा छैन, व्यापारीहरूको पनि बिजोग छ, खाइदिने मान्छे छैन, लगाइदिने मान्छे छैन, कसरी व्यापार फस्टाउने त भाइ?
पश्चिम बङ्गालको पानीट्याङ्की स्थित रानीगञ्ज नाकासँग सीमा जोडिएको यो नाका भारत, भुटान, बङ्गलादेशसँग व्यापार हुने गरेको छ। लक्ष्य पूरा गर्न अनेक उपायहरू प्रयास अवलम्बन गरे पनि लक्ष्य पूरा गर्न नसकिएको भन्सार अधिकारीहरूको भनाइ छ। कार्यालयले आर्थिक वर्ष 2078-79मा रु 17 अर्ब 53 करोड 19 लाख 28 हजार र आर्थिक वर्ष 2077-78मा रु 18 अर्ब 69 करोड 92 लाख 64 हजार राजस्व असुली गरेको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79को तुलनामा आर्थिक वर्ष 2079-80मा रु 3 अर्ब 48 करोड 43 लाख 89 हजार राजस्व कम सङ्कलन भएको थियो। आर्थिक वर्ष 2080-81मा भन्सार विभागले मेची भन्सार कार्यालयलाई 18 अर्ब 25 करोड 87 लाख 68 हजार रुपैयाँ वार्षिक लक्ष्य दिएको भए पनि 14 अर्ब 23 करोड 52 लाख 60 हजार रुपैयाँ मात्र राजस्व सङ्कलन भएको मेची भन्सार कार्यालयले जनाएको छ।
अर्थात् हाम्रो वार्षिक लक्ष्य 18 अर्ब 25 करोड थियो भने 14 अर्ब 23 करोड राजस्व उठायौँ। यो लक्ष्यको तुलनामा घटी भए तापनि गत सालको तुलनामा राजस्व रकम सङ्कलन गर्ने कार्य बढेको छ।
काँकरभिट्टा नाका हुँदै पेट्रोलियम पदार्थ, खाना पकाउने ग्यास, मट्टीतेल, तयारी पोसाक, सुपारी, सिमेन्ट क्लिङ्कर, हवाई स्प्रिट, सुती कपडा, खरानी स्ल्याग, चामल तथा कनिका, ग्लेस टाइल, लुब्रिकेटिङ, आयल मोबिल, मोटरका ब्याट्री, प्लास्टिकका प्याक गर्ने ट्युबहरू लगायतका विभिन्न सामग्री भारत तथा तेस्रो मुलुकबाट पैठारी भई आउने गरेका छन्। त्यस्तै मुसुरो दाल, भेनियर सिट, चोकर भुस, आलस, चिया, खयर, कत्था, जडीबुटी, अदुवा, सुठो, सुँगुर, प्लाउड, क्राफ्ट पेपर लगायतका वस्तुहरू नेपालबाट भारत तथा समुद्र पार निकासी हुने गरेका छन्। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा रहेको अटो व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। मंगलबार नगरपालिकाले रोड करमा चर्को शुल्क लगाएको भन्दै अटो व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। नगरपालिकाले एउटा अटोबाट दैनिक 50 रुपैयाँ रोड कर उठाउने ठेक्का खोलेको छ। एक रिपोर्ट।
दोधरा चाँदनी नगरपालिकाले रोड कर बापत प्रत्येक अटोबाट दैनिक 50 रुपैयाँ रोड कर लगाउने भनेर ठेक्का खोलेपछि अटो व्यवसायीहरू आन्दोलनमा उत्रेका हुन्। ऋण लिएर अटो सञ्चालन गरेका कारण नगरपालिकाले दैनिक 50 रुपैयाँ कर लगाएपछि आफूहरूलाई जीविकोपार्जन गर्ने समस्या पर्ने व्यवसायीको भनाइ छ।
अब 50 रुपियाँ पट्के गर्ने भनेर 50 रुपियाँ पट्के गर्ने भनेपछि त हामीलाई साह्रै भयो, महिना वर्षमा 18,000 18,500 रुपियाँ जाने भयो। हामीले सरकारको कर पनि तिरिरहेछौँ, आयकर तिरिरहेछौँ, रोड कर तिर्ने अनि येनतेन तिर्ने गर्दा गर्दा हामी त चाहिँ यिनीहरूकै लागि मात्र काम गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ।
50 रुपियाँ काट्न लाग्यो भने हामीले कमाउने के, हामीलाई बच्ने के? 3जना बोक्छौँ, सवारी साधन भयो भनेको 3जना हाल्ने सिट पास हो। अब रोडमा हाइवे चेकिङ छ भनेपछि 4जना भयो भने पनि 1000 रुपियाँ फाइन काट्नुपर्छ। कानुन बमोजिम उनीहरूले पनि काट्नै पर्छ, हामीले पनि तिर्नै पर्छ। यस्तो भएको हुनाले हामीले चाहिँ यो तीन पाङ्ग्रेमा हामीलाई धेरै पिर मार्का छ र यो करलाई हटाइदिनु भन्नु खोज्या हो।
स्थानीय सरकारले रोड कर लगाए पनि सरकारले गर्ने सहयोग र सुविधा केही पनि नपाएको हुनाले चर्को रोड कर दिनुभन्दा स्थानीय तहलाई नै अटो हस्तान्तरण गर्ने अटो व्यवसायी सङ्घले चेतावनी दिएको छ।
यहाँ एउटा स्ट्यान्ड छैन यो नगरपालिकामा, एउटा पनि यो टेम्पो स्ट्यान्ड छैन, कुनै स्ट्यान्ड छैन, न बस स्ट्यान्ड, न टेम्पो, न हाइस, कहीँ बस्ने सुविधै छैन। ट्याक्समा ट्याक्स मात्रै थुपार्ने गर्नुभएको छ मेयर साहबले। त्यही भएर हामीले यो अटै नचलाउने, मेयर साहबलाई जिम्मा दिने चाबी भन्ने निर्णय गरे हौँ हामीले। त्यही।
नगरले नीति निर्माण गर्दा सम्पूर्ण व्यवसायीबाट सुझाव माग गरेको तर अटो व्यवसायीबाट सुझाव नआएको र राजस्व परामर्श समितिले गत वर्षभन्दा रोड करमा घटेर पटके करभन्दा दैनिकी कर लगाएको दोधरा चाँदनी नगरपालिकाको भनाइ छ। यसले गर्दा अटो व्यवसायीलाई मार पर्ने भए पनि ठेक्का रद्द गर्न नसकिने र ठेकेदारसँग समन्वय गरी अटो व्यवसायीलाई सहयोग गर्ने नगरपालिकाको भनाइ छ।
पटकको
35 रुपियाँलाई घटाएर दिनको 50 रुपियाँ बनाएको अवस्था हो। अब उहाँहरूले त्यो कुरा नबुझ्दाखेरि बढी भयो भन्न आउनुभएको थियो र अहिले पनि हामीले अब ठेक्का प्रक्रियामा गइसकेको अवस्थामा ठेक्का क्यान्सल गराउन नमिल्ने कुरा हामीले उहाँहरूलाई भनिसक्यौँ। तर पनि हामीले ठेक्का भइसकेपछि अब ठेकदार को हुनुहुन्छ उहाँहरूसँग बसेर पनि अब व्यावहारिक रूपमा उहाँलाई कुरा गरेर उहाँलाई मार्का परेको देखियो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यो अलिकति कम घटी गरिदिनु पर्यो भन्ने किसिमको हामीले अनुरोध गरेर उहाँहरूलाई चाहिँ चित्त बुझ्ने ढङ्गले चाहिँ त्यो कुरा गर्नेछौँ।
अटो व्यवसायी यात्रु बोक्न छोडेर नगरपालिका कार्यालय अगाडि आएर धरना दिएपछि दोधरा चाँदनीमा यात्रुले भने शास्ति भोग्नु परेको छ। न्युज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट।
नवजात शिशुका लागि आमाको दुध अमृत सरह हुन्छ, तर यो विषयमा शिक्षित आमाहरूले नै शिशुलाई स्तनपान गराउँदैनन्। कतिपय महिलामा स्तनपानका कारण शरीर बिग्रिने गलत धारणाका कारण पनि शिशुलाई स्तनपान गराउन चाहँदैनन्। साथै शिक्षित महिला कामकाजमा जाने भएका कारणले पनि स्तनपानलाई महत्त्व दिन नसकिएको देखिन्छ। आमाको दुध सेवन गर्न पाउनु शिशुको नैसर्गिक अधिकार भनेर कानुनमा नै तोकिए पनि अहिले पनि नवजात शिशु आमाको दुधबाट वञ्चित बन्ने गरेका छन्। एक रिपोर्ट।
शिशु जन्मेको केही दिनसम्म आउने बाक्लो पहेँलो पोषणयुक्त बिगौती दुध शिशुको शरीर तथा मानसिक विकासका लागि महत्त्वपूर्ण हुन्छ। यसले शिशुलाई रोगसँग लड्न प्रतिरोधात्मक क्षमता प्रदान गर्ने गर्छ, जसका कारण यसले शिशु मृत्युदरमा समेत कमी ल्याउन मद्दत गर्छ। तर शिशुका लागि आमाको दुधको महत्त्वको बारेमा जानकारी नभएका, पढलेख नगरेका वा कम पढेका आमाहरूको तुलनामा पढे लेखेका महिलाहरू नै स्तनपान कम गराउने तथ्याङ्कले देखाउँछ। पछिल्लो समय आमाहरू जति शिक्षित बन्दै गए उति नै स्तनपानमा उदासीनता देखिएको छ।
हाइराख्दा वेल्थ कन्टायल होइन, धनीमनी हुँदै गयो, ब्रेस्ट फिडिङ नगराउने। शिक्षित वर्ग हुँदै गयो, शिक्षा बढ्दै गयो, ब्रेस्ट फिडिङ घट्दै गयो। ठ्याक्कै उल्टो यो विषय। त्यसले गर्दा हामी अलिकति अर्को संसारमा, अलिकति सोसियल मिडियामुखी, अलिकति अर्को किसिमले हामी बहकिएको हो कि अथवा हाम्रो पब्लिक भन्ने देखिन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा स्तनपान गराउनेको संख्या 56% रहेको छ। साथै नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क अनुसार शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% रहेको छ। साथै शिशु जन्मेदेखि 2 वर्षसम्म स्तनपानलाई निरन्तरता दिनेको संख्या 94% छ। पूर्ण स्तनपान गराउने आमाहरूमा सबैभन्दा बढी कर्णाली र सुदूरपश्चिममा 74% छ भने सबैभन्दा कम लुम्बिनीमा 36%मा देखिन्छ। पूर्ण स्तनपानको दरलाई केलाउँदा माध्यमिक तह अध्ययन गरेका आमाहरूभन्दा बढी शिक्षा लिएका आमाहरूमा कम देखिन्छ। साथै न्यून आय भएका 64% र उच्च आय भएका 44%ले पूर्ण स्तनपान गराउने गरेका छन्। साथै फर्मुला दुध सेवन गराउनेको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 43% छ। यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशमा 11% छ। नवजात शिशुलाई आमाको दुध सेवनमा प्रोत्साहन गर्न कानुनले नै आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरणमा रोक समेत लगाएको छ।
आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रण ऐन चाहिँ किन आएको हो भन्ने विषयमा चाहिँ ऐनले नै व्यवस्था गरेको छ कि यो ऐनले आमाको दुधलाई स्तनपानको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका स्वरूप यो ऐन आएको हो। अघि कल्पना म्याडमले पनि यहाँ पृष्ठभूमिमा भनिसक्नुभयो, 33 वर्ष भयो ऐन आएको, तर पनि हामीले अहिले चाहिँ बहस पैरवी गर्नु परेको छ।
पूर्ण स्तनपानले बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रोग करिब 15%ले कम हुने तथा झाडा पखाला 5 गुणा, शिशुमा सुगरको जोखिम 40%ले कम हुने विभिन्न अध्ययनले देखाएको छ। साथै कानमा हुने संक्रमण 50%देखि रगत क्यान्सरको जोखिमलाई समेत कम गर्न मद्दत गर्छ। साथै पूर्ण स्तनपान गराउने आमाहरूमा पाठेघर तथा स्तन क्यान्सरको जोखिम कम हुनुका साथै हड्डी कमजोर हुने रोगबाट समेत जोगाउँछ। स्तनपान आमा र शिशुका लागि बहुपक्षीय लाभ रहेका छन्, तर आधुनिक तथा शिक्षित आमाहरूबाटै स्तनपानमा तदारुकता नदेखाउँदा नवजात शिशुले आफ्नो नैसर्गिक अधिकार गुमाउनुका साथै स्वस्थ भएर बाँच्ने अधिकारबाट समेत वञ्चित हुनु परेको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ।
अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आफू 2 वर्ष प्रधानमन्त्रीमा रहनेमा ओली विश्वस्त, जनताप्रति जवाफदेही बन्न सचिवहरूलाई आग्रह। कार्यालय समय सकिएपछि बैठक बसेर भत्ता नलिन निर्देशन, रेल र पानी जहाजमा चिन्ता।
100 दिन पुग्दाखेरि हरेक मन्त्रीज्यूहरूलाई क्वेसन गर्ने
राजदूत सिफारिसलाई समावेशी नबनाएको भन्दै सत्तारूढ दलभित्रैबाट विरोध सुरु। तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फे मन्त्री हुँदै फेरि दक्षिण कोरियाको राजदूतमा सिफारिस।
निर्णयमा संविधानको धारा 282 र संविधानको धारा 283 आकर्षित हुन्छ कि हुँदैन?
प्रदेशमा मन्त्री चुन्न नेपाली कंग्रेसको संस्थापन र इतर पक्षको छिना झपटी, गगन र विश्वप्रकाश बने रमिते मात्रै अनिर्णयको बन्दी बन्यो कोशी र कर्णाली।
युवाहरू आएका छन्, तिनीहरूले रिजनल र राष्ट्रिय राजनीतिमा ठोस भूमिका खेल्न सकेका छैनन्।
काठमाडौँ महानगरबाट छात्रवृत्ति पाएका कक्षा 11का विद्यार्थीबाटै शुल्क असुल्दै काठमाडौँका निजी विद्यालयहरू। केएमसीले लियो भर्नामै 10,000 शुल्क, कुनै पनि मापदण्ड नबनाउन महानगरको उर्दी।
तपाईँ एडमिसन हुनुभयो, अनि त्यो एडमिसन हुनु पेपर स्टेप खालेपछि एडमिसन भएको नभएको थाहै छैन।
र भारत, बङ्गलादेश र भुटानसँग हुने व्यापार ओह्रालो लाग्दा सुनसान बन्यो मेची भन्सार कार्यालय। दैनिक 50 रुपैयाँ सडक दस्तुर बनाएपछि कञ्चनपुरको दोधारा चाँदनीको अटो व्यवसायी आन्दोलित। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।